सहयोग त उहाँलाई हरदम तयारी नै छु म।
हजुर
अनि मेरो मनभित्रै अलिक रहर यो सबैले हेर्नुहुन्छ युट्युब च्यानलहरू अनि दर्शक हजुर त्यहाँ पहिल्यैदेखि मनमा लागेको इच्छा म्युजिक भिडियोमा चाहिँ खेल्न मन लाग्छ होइन।
हजुर हजुर, सबै लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। म्युजिक भिडियोमा चाहिँ हजुरलाई खेल्न मन छ, एकदम रहर छ, रहर छ होइन?
मन
किन उहाँहरू यो यात्रा गरिराख्नु भएको छ त? उहाँसँग हामी केही कुराहरू बुझ्न जाँदैछौँ दर्शक महानुभावहरू। हामीलाई पनि अलिकति अनौठो लाग्यो, अजीब लाग्यो, किनकि यो यति धेरै लामो बाटो चाहिँ व्हिलचेयरमा चाहिँ सम्भव नै छैन जस्तो हामी ठान्छौँ दर्शक महानुभावहरू। र उहाँ हुनुहुन्छ साइकलमा हुनुहुन्छ। योभन्दा अगाडि हामीले अन्य यस्ता किसिमका कुराहरू पनि सुनेका थियौँ र देखेका पनि थियौँ भिडियोहरूमा। साइकल विश्व कीर्तिमान गरेका साइकलमा चाहिँ देखेका थियौँ, तर आज हामीले यो व्हिलचेयरमा चाहिँ हामीले पहिलो पटक हामी देख्दैछौँ दर्शक महानुभावहरू। जस चाहिँ म्युजिक भिडियो खेल्न चाहिँ एकदम रहर छ हजुरलाई।
रहर छ है।
कोसँग कोसँग खेल्न मन छ हजुरलाई, यो पनि भनिदिनुहोस् न त।
खै अब पहिला त खै अब अफर आयो भने अब भनिदिउँला फेरि।
हजुर, अफर आयो भने अनि नै कोही हुनसक्छ नि त, तपाईँको माइन्डमा फेभरेट हुनसक्छ नि त, कोही यस्तो व्यक्ति फेभरेट हुनसक्छ नि, मोडलहरू हुन्छ छन् नि नेपालमा थुप्रै होइन चर्चित।
हजुर हजुर
कस्तो रह्यो आजसम्मको 24 दिनको यात्रा पूर्वदेखि पश्चिमसम्मको? अहिले लगभग अन्त्य अन्त्यतिर हुनुहुन्छ तपाईँ।
हाम्रो यात्रा चाहिँ एकदम रमाइलो रूपमा भयो होइन।
हजुर
मेन कुरा त हामीलाई जति पनि यो यात्रामा सहयोग गरेर होइन आर्थिक सहयोग गरिरहनु भएका छन् हाम्रा अब सहयोगी नेपाली मनहरूबाट र विदेशबाट, र यो सहयोग सबै जुटाउने चाहिँ हाम्रो कनकमणि दीक्षित सर हुनुहुन्छ, उहाँले फन्डिङ गर्नुहुन्छ।
हजुर हजुर हजुर
र यो चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ उहाँकै संस्थापक हुनुहुन्छ।
हजुर।
र म पनि स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा काम गर्छु होइन, पियर काउन्सिलर। अनि एउटा आफू जस्तो साथीहरू चाहिँ एकदम चाँडोभन्दा चाँडो मृत्युको मुखमा पुगेको कारणले गर्दाखेरि चाहिँ आफू जस्तो साथीलाई हौसला मिलोस् भनेर चाहिँ यो यात्रा तय गरेको हो। र आउने क्रममा चाहिँ एकदम रमाइलो छ। अनि सुरक्षाकर्मी अब
चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा योभन्दा अगाडि पनि धेरै घटनाहरू भए त्यस्ता किसिमका, तपाईँहरूले थाहा पाउनुभयो होला नि होइन? त्यो भिडियोहरू पनि हेर्नुभयो होला।
त्यो भिडियोहरू पुरा हेरेको थिएँ हामीले होइन।
हजुर
हेर्दा हेर्दा अनि एकदम त्यहाँ चाहिँ सोचेको थियो, अब मैले चाहिँ एउटा मन्दिरा म्याम र ऋषि सर हुनुहुन्छ, उहाँहरूले चाहिँ हेडक्वार्टरमा चिठी हाल्नु भएको छ।
ए हजुर
अनि त्यो हेडक्वार्टरबाट यहाँ चिठी हालिसकेपछि हामीलाई चाहिँ एउटा गाडी, मोटरसाइकल र 10-12 जना सुरक्षाकर्मीहरूले चाहिँ अब हामीलाई एकदम सुरक्षा दिनुभयो।
हजुर
अनि उहाँले एउटा मोटिभेसन पनि गराउनु भयो, तपाईँलाई चाहिँ बाघ देख्यो भने तपाईँ नतर्सिनु, हामी तपाईँलाई समातेर गाडीभित्र हाल्छौँ र यदि त्यस्तो खतरा हुँदैन, तपाईँ नडराउनुहोस्, हामी तपाईँलाई कर्णाली पुलसम्म पुर्याइदिन्छु भनेर सोचेको भन्दा एकदम राम्रो सुरक्षा दिएर उहाँहरूले चाहिँ कर्णाली पुलसम्म पार गराइदिनु भयो।
हजुर, पार गराइदिनु भयो।
Denim jeans, broken dreams in my pocket. Golden thing round my neck like a locket. Carve your name in my mind, 'cause you caught it. You caught it. You're golden, golden, honestly you know it. Me under the streetlight at the end so I could show you. You're golden, golden, honestly you're glowing. Me under the
दर्शक महानुभावहरू नमस्ते, म दिपेन्द्र। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ मसँग हुनुहुन्छ रामबहादुर तामाङ र मानबहादुर तामाङ, हुईलच्यर यात्री र साइकल यात्री उहाँ हुनुहुन्छ हामीसँग। के को लागि यो हिँडिराख्नु भएको छ त? उहाँसँग केही कुराहरू हामी गर्न जाँदैछौँ दर्शक महानुभावहरू, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। उहाँ चाहिँ मेचीदेखि महाकालीको यात्रामा हुनुहुन्छ यतिखेर व्हिलचेयरमै न, र उहाँ साइकलमै। दुईजना काका भतिज चाहिँ मेची महाकाली अभियानमा लागिराख्नु भएको छ यो व्हिलचेयरमा र साइकलमा।
यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला दर्शक महानुभावहरू। हजुरको नाम?
मानबहादुर तामाङ।
मानबहादुर तामाङ। अनि हजुरको?
रामबहादुर तामाङ नमस्ते। मानबहादुर तामाङ।
हजुर नमस्ते। हजुर, अनि हजुरहरू चाहिँ यो यात्रा गरिराखेको कति दिन भयो आज?
आज हाम्रो यात्रा जारी 24 दिन भयो।
24 दिन भयो।
हजुर,
कहाँबाट सुरु गर्नुभएको हजुरहरूले?
हामीले काँकडभिट्टा
काकरभित्ताबाट। हजुरको मैले सोधेँ घर कता?
घर चाहिँ सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हामी 14 गते चाहिँ नाइट माइक्रोमा चढेर काँकडभिट्टा गइयो।
हजुर
अनि 15 गते शनिबार चाहिँ त्यहाँ अब प्रोग्राम गरेर सुभद्रा भट्टराई भन्ने म्याम हुनुहुन्थ्यो त्यहाँ होइन, त्यो म्यामले चाहिँ पुरा बन्दोबस्त गरेर त्यहाँको प्रोग्राम गरेर हामी 12 बजे त्यहाँबाट हिँड्यौँ।
हजुर। ए उहाँबाट हिँडिसकेपछि चाहिँ आज 14 दिन, आज 24 दिनपछि तपाईँ यो कैलालीको दर्शक महानुभावहरू यतिखेर हामीसँग हुनुहुन्छ दुईजना।
24 दिन।
यतिखेर आज 24 दिनपछि यो कैलाली घोडाघोडी नगरपालिकामा बाटोमा हिँड्दै गर्दा उहाँलाई चाहिँ हामीले भेट्यौँ। उहाँको कुराहरू बुझ्दा उहाँ अहिले यो अभियानमा हुनुहुँदो रहेछ। उहाँको के रहेछ त वास्तविक कुरा र किन उहाँहरू यो यात्रा गरिराख्नु भएको छ त, उहाँसँग हामी केही कुराहरू बुझ्न जाँदैछौँ। दर्शक महानुभावहरू, हामीलाई पनि अलिकति अनौठो लाग्यो, अजीब लाग्यो, किनकि यो यति धेरै लामो बाटो चाहिँ व्हिलचेयरमा चाहिँ सम्भव नै छैन जस्तो हामी ठान्छौँ दर्शक महानुभावहरू। र उहाँ हुनुहुन्छ साइकलमा हुनुहुन्छ। योभन्दा अगाडि हामीले अन्य यस्ता किसिमका कुराहरू पनि सुनेका थियौँ र देखेका पनि थियौँ भिडियोहरूमा। साइकल विश्व कीर्तिमान गरेका साइकलमा चाहिँ देखेका थियौँ, तर आज हामीले यो व्हिलचेयरमा चाहिँ हामीले पहिलो पटक हामी देख्दैछौँ दर्शक महानुभावहरू। अनि हजुर पनि सबै एउटै ठाउँ, हजुरहरूको घर एउटै ठाउँ, हजुर पनि सँगै हिँडिराख्नु भएको छ।
हजुर,
हजुर उहाँ चाहिँ उहाँलाई साथ दिनको लागि हो कि सहयोगको लागि हो?
उहाँलाई साथ दिन पनि सहयोग पनि।
कस्तो? सहयोगको लागि होइन। हजुर काका भतिज, सँगै काका भतिज।
हजुर,
ए तपाईँ 24 दिनसम्म हिँडिराख्दाको अनुभव कस्तो रह्यो यो भनिदिनु न हजुर।
24 दिन हिँडेको अनुभव
हजुर, कहाँ कहाँ के के दुःख भयो होला बाटोमा यत्रो? तपाईँ चाहिँ पूर्वबाट अहिले चाहिँ तपाईँ कैलालीसम्म पुगिसक्नु भएको छ, लगभग अन्तिम अन्तिमसम्म, नेपालको अन्तिम अन्तिमसम्म पुगिसक्नु भएको छ होइन त? लगभग अझ तपाईँलाई चाहिँ यस्तै यसमै यही गतिले तपाईँ हिँड्नुभयो भनेपछि लगभग तपाईँलाई 1-2 दिन अझ, 2-3 दिन अझ लाग्छ, 3 दिन लगभग लाग्छ, त्योभन्दा पनि बढी पनि लाग्न सक्छ होइन त?
लाग्छ नै, लाग्छ। हजुर,
कस्तो अनुभव रह्यो हजुर, केही कुराहरू भनिदिनुहोस् न। अनि हजुर उहाँसँग पनि म
उहाँसँग जाँदाखेरि यात्रा जस गाह्रो जस्तो पनि भयो मलाई 2-4 दिन त, अनि पछाडि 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 बानी हुँदै गएन होइन।
बानी पनि बस्यो होइन?
अनि यात्रा पनि अलि रमाइलो रमाइलो कुनै ठाउँमा।
यतिखेर गर्मी पनि बढाएको छ नि त, धेरै गर्मी पनि छ दिउँसो होइन?
हजुर, गर्मी पनि। हजुर,
दिउँसोतिर कतै बस्नुहुन्छ कि अथवा साँझतिर बिहानतिर मात्रै हिँड्नुहुन्छ, दिनभरि हिँड्नुहुन्छ?
हामी चाहिँ जस दिनभरि नै भनौँ न
दिनभरि नै यात्रा गर्नुहुन्छ। साइकलमा कठिन पनि हुन्छ होला
कठिन
होइन?
अब।
अनि हजुर सुनाइदिनु न, कस्तो रह्यो आजसम्मको 24 दिनको यात्रा पूर्वदेखि पश्चिमसम्मको? अहिले लगभग अन्त्य अन्त्यतिर हुनुहुन्छ तपाईँ नै।
हाम्रो यात्रा चाहिँ एकदम रमाइलो रूपमा भयो होइन।
हजुर
मेन कुरा त हामीलाई जति पनि यो यात्रामा सहयोग गरेर होइन आर्थिक सहयोग गरिरहनु भएका छन् हाम्रा अब सहयोगी नेपाली मनहरूबाट र विदेशबाट, र यो सहयोग सबै जुटाउने चाहिँ हाम्रो कनकमणि दीक्षित सर हुनुहुन्छ, उहाँले फन्डिङ गर्नुहुन्छ।
हजुर हजुर हजुर
र यो चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ उहाँकै संस्थापक हुनुहुन्छ।
हजुर
र म पनि स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा काम गर्छु होइन, पियर काउन्सिलर। अनि एउटा आफू जस्तो साथीहरू चाहिँ एकदम चाँडोभन्दा चाँडो मृत्युको मुखमा पुगेको कारणले गर्दाखेरि चाहिँ आफू जस्तो साथीलाई हौसला मिलोस् भनेर चाहिँ यो यात्रा तय गरेको हो। र आउने क्रममा चाहिँ एकदम रमाइलो छ। अनि सुरक्षाकर्मी अब हाम्रो दमकदेखि एसपी सुभाष भण्डारी सर र उहाँको श्रीमती सगुन थापाले चाहिँ हरेक बखत चाहिँ हर बखत एक दिनमा चाहिँ फोन गरिरहनुहुन्छ, के कस्तो छ, सुरक्षा चाहिन्छ भने मलाई भन्नुहोस् है राम भाइ भनिरहनु भएको छ।
हजुर
एकदम रमाइलो भइरहेछ।
रमाइलो भयो।
अनि हिजो चाहिँ एकदम हाम्रो डेन्जर बर्दियाको राष्ट्रिय
बर्दिया राष्ट्रिय निकुञ्जमा के कतिको हजुरले चाहिँ दुःख अथवा के कस्तो अनुभव बटुल्नुभयो त्यहाँ चाहिँ?
तर
त्यहाँ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा योभन्दा अगाडि पनि धेरै घटनाहरू भए त्यस्ता किसिमका, तपाईँहरूले थाहा पाउनुभयो होला नि होइन? त्यो भिडियोहरू पनि हेर्नुभयो होला।
त्यो भिडियोहरू पुरा हेरेको थिएँ हामीले होइन।
हजुर।
हेर्दा हेर्दा अनि एकदम त्यहाँ चाहिँ सोचेको थियो अब मैले चाहिँ एउटा मन्दिरा म्याम र ऋषि सर हुनुहुन्छ, उहाँहरूले चाहिँ हेडक्वार्टरमा चिठी हाल्नु भएको छ।
ए हजुर
अनि त्यो हेडक्वार्टरबाट यहाँ चिठी हालिसकेपछि हामीलाई चाहिँ एउटा गाडी, मोटरसाइकल र 10-12 जना सुरक्षाकर्मीहरूले चाहिँ अब हामीलाई एकदम सुरक्षा दिनुभयो।
हजुर
अनि उहाँहरूले एउटा मोटिभेसन पनि गराउनु भयो, तपाईँलाई चाहिँ बाघ देख्यो भने तपाईँ नतर्सिनु, हामी तपाईँलाई समातेर गाडीभित्र हाल्छौँ र यदि त्यस्तो खतरा हुँदैन तपाईँ नडराउनुहोस्, हामी तपाईँलाई कर्णाली पुलसम्म पुर्याइदिन्छु भनेर सोचेको भन्दा एकदम राम्रो सुरक्षा दिएर उहाँहरूले चाहिँ कर्णाली पुलसम्म पार गराइदिनु भयो।
हजुर पार गराइदिनु भयो।
एकदम रमाइलो छ। अनि बाटोघाटोमा एकदम अज्ञात जुन अब चिनजानै नभएको व्यक्तिहरूबाट चाहिँ हामीलाई एकदम सरसहयोग मिलिरहेछ, खाना बस्न होइन।
हजुर हजुर हजुर
अब मेन सुरुपमा सुभद्रा भट्टराई, अनि त्यसपछि बादल मोक्तान बिर्तामोडमा, दमकमा अब एसपी सुभाष भण्डारी, अनि उहाँको सगुन थापा म्याम, अनि इटहरीमा स्पाइनल इन्जुरी सङ्घ प्रदेश नम्बर 1, अनि त्यस्तै गरी बेलपारीमा तामाङ गोले सङ्घहरू, गोले सङ्घहरू, अनि त्यस्तो त्यस्तै हामीलाई धेरै सहयोग, धेरै धेरै।
हजुर धेरै धेरैबाट तपाईँहरूले चाहिँ सहयोग पाइराख्नु भएको छ होइन? त्यसै कारणले पनि आजसम्म यहाँसम्म पुग्नु भएको छ होइन त?
हजुर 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 एकदम
अनि अब दुःखको पल पनि कतै होला यत्रो यात्रामा होइन, दुःख र सुख भन्ने कुराहरू त्यो एउटा पाटा हुन होइन?
हजुर।
अनि दुःखहरू के कतिको झेल्नुभयो बाटोमा चाहिँ?
दुःख चाहिँ एउटा पत्लाएको जङ्गलमा अलिकति आपत पर्यो, भाइको साइकल पङ्चर बिग्रेर चाहिँ त्यहाँ चाहिँ त्यो जुन बाघले मान्छे खाएर छ त्यहाँ चाहिँ 2-4 दिन अगाडि मात्रै, अनि उसको साइकल बिग्रेर मैले ट्र्याक्टरमा हालेर पठाएँ।
हजुर हजुर ए ए ए
अनि त्यसमा चाहिँ म एकजना मात्रै परेँ क्या जङ्गलमा चाहिँ।
हजुर
अनि त्यति बेला चाहिँ अलिकति यहाँ आइपुग्नु, त्यति बेला चाहिँ अलिकति दुःख भनौँ या के डरको महसुस भइरहेको थियो।
ए
अनि तर त्यस्तो खासै त्यो डेन्जर भएन सर, एकदम रमाइलो भएर त्यहाँ चाहिँ।
हजुरको चाहिँ यो कसरी भयो हजुरको यो अवस्था भनिदिनु न।
मेरो चाहिँ योभन्दा 10 वर्ष अगाडि बस एक्सिडेन्ट भएर चाहिँ काभ्रेको 54 किलोमा चाहिँ बस एक्सिडेन्ट भएर पहिला चाहिँ हामी खासा घुम्न गएको होइन, खासा घुमेर फर्केर आउँदा बेलुका 7:30 बजे बस पल्टेर चाहिँ मेरुदण्ड पक्षघात भएको।
हजुर बस कुन ठाउँमा हजुरको? हजुर हजुर हजुर
मेरो चाहिँ पुनर्स्थापना चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा भएको कारणले मेरो दोस्रो जन्म, यो चाहिँ दोस्रो जन्म।
ए ए
अनि जुन यदि पुनर्स्थापना केन्द्र र मेरो श्रीमती नभइदिएको भए म अहिले यहाँसम्म साथीहरूको हौसलाको निम्ति म यसरी यात्रा गर्न सक्षम हुँदैन थियो होला। र अहिले चाहिँ मेन कुरा चाहिँ अब रेकर्ड त मेरो पहिलाको त्यतिकै रेकर्ड छ सर होइन, अब व्हिलचेयर म्याराथनहरूमा होइन।
ए ए हजुर
अनि पहिला चाहिँ नमो बुद्ध टु लुम्बिनी, अनि Bodhgaya to Lumbini to Bodhgaya wheelchair यात्रा, यो चाहिँ मेरो थर्ड जर्नी हो।
ए ए
अनि त्यसैले यो चाहिँ एउटा साथीहरूलाई रेकर्ड भन्दा पनि साथीहरूलाई हौसला होस् र अनि एउटा विश्वकृतिमानी चाहिँ मैले सुनेको अब बाइकमा पनि अब उल्टो बाइक चलाएर विश्वकृतिमानी गर्यो चित्रबहादुर कार्की, अनि के के भन्दै हुनुहुन्थ्यो।
हौसलाको लागि गरेको
अनि मैले पनि न रेकर्ड राख्न सकिन्छ कि भनेर मेरो एउटा उदाहरणले गर्दा म जस्तो साथी हजुर
सकिन्छ। त्यसैले पनि हामीले आज तपाईँलाई देख्दाखेरि बाटोमा, हामी पनि बाटोमा हिँड्दै थियौँ होइन, हजुरलाई एक्कासी देख्दाखेरि साइकलमा त हामीले लगभग देखिरहेको हुन्छ होइन, तर व्हिलचेयरमा चाहिँ पहिलोपटक हामीले देखिसकेपछि अचम्म लाग्यो हामीलाई पनि होइन। पछाडि नेपालको झन्डा फरफराइराख्नु भएको छ होइन, अनि त्यसपछि तपाईँ यस्तो अवस्थामा पनि व्हिलचेयर गुडाइराख्नु भएको छ। कम्तीमा पनि हामीले अलिकति अनुमान लगाउन सक्यौँ कि यो चाहिँ उहाँबाट टाढैबाट आउनु भएको हो। त्यसैले चाहिँ हामीले हजुरसँग केही कुराहरू गरेर अहिलेसम्म हामी हजुरसँग यहाँ चाहिँ कुरा गरिरहेका छौँ।
एकदम तपाईँहरूलाई नि एकदम खुसी लाग्यो होइन। र अनि योभन्दा पहिला
हजुरका केही अनुभवहरू होइन भनिदिनुहोस्। अब हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, देश विदेशबाट हेरिराख्नु भएको छ, कि कतिको सहयोग आउँछ होइन। हामी पनि आशा गरौँ नेपाली को मन एकदम ठुलो हुन्छ, फराकिलो हुन्छ एकदम हृदय होइन। हामी आशा गरौँ हामी अवश्य पनि सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु हुनेछ, उहाँलाई अझै हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अनि अरू भनिदिनु न हजुरको यो अवस्थाको बारेमा। अहिले चाहिँ खास हजुर चाहिँ अरूभन्दा के फरक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले यो यात्रा गर्दै हुनुहुन्छ?
अनि त्यही हो, अरू भन्दा पनि अब फरक त सबैजनामा आफ्नो क्षमता भइहाल्छ होइन, तैपनि एउटा कस्तो भने आफू जस्तो साथीहरूको लागि हौसला, एकदम हौसला हुन्छ।
क्षमता हुन्छ, हो हुन्छ,
र अब जबसम्म हाम्रो नेपालीहरूको एउटा सास हुन्जेलसम्म नै आफ्नो नेपालको लागि एकदम माया हुन्छ भन्ने कुरो, सास हुन्छ, एउटा नेपालीले चाहिँ गौरव गर्न सक्छ भन्ने एउटा उदाहरणको लागि, उदाहरण हाम्रो युथहरूलाई पनि हो होइन।
माया हुन्छ, उदाहरण पनि। हजुर
अनि मेन कुरा त अनि हाम्रो स्पाइनल इन्जुरी सङ्घमा चाहिँ एकदम यो हाड जोड्ने सम्बन्धी यो स्पाइनल ढाड भाँचेकोहरूको एकदम पुनर्स्थापना गराइन्छ। र जो मान्छे एकदम ढाड भाँचेर स्पाइनल भएर, स्पाइनल कर्ड इन्जुरी भएर घरमा बसिरहनु भएका व्यक्तित्वहरूलाई चाहिँ स्पाइनल इन्जुरीमा सङ्घमा गएर उपचारार्थ गरिसकेपछि उसले चाहिँ पूर्ण जीवन पाउँछ भन्ने एउटा सन्देश प्रवाह गर्नको लागि पनि यो प्रवाह गरेको हो।
हजुर पाउँछ, हजुर
र म पनि त्यही स्पाइनल इन्जुरीमा चाहिँ पहिला स्पाइनल इन्जुरीमै भोकेसनल ट्रेनरको रूपमा, साइक ट्रेनरको रूपमा काम गरिन्थ्यो भने अहिले चाहिँ एउटा भोइस सेन्टर भन्ने छ, नेपाल होल अधिराज्यभरि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ ट्रेनिङ दिइन्छ।
हजुर हजुर
त्यस संस्थामा चाहिँ म एउटा पियर काउन्सिलर रूपमा काम गर्छु र त्यो चाहिँ एउटा कोरियन संस्थाले सहयोग गरेको छ, मिरल वेलफेयर फाउन्डेसन भन्ने संस्थाले।
हजुर
र त्यो संस्थामा चाहिँ जति पनि नेपालमा होल अपाङ्गता भएका व्यक्तिहरू जो गर्न इच्छुक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो संस्थामा कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूले तालिम, निःशुल्क तालिम दिन सक्नुहुनेछ। निःशुल्क तालिम मात्रै होइन कि स्वरोजगारको अवसर पनि उहाँहरूलाई दिलाइदिनेछन्। हरेक ठाउँमा चाहिँ हामीलाई जति पनि सहयोग गर्नुभएको छ। अनि न्युज नेपालका निरु गौतम बहिनीले पनि हामीलाई बाटोमा आउँदै तपाईँहरूले जस्तै एउटा इन्टरभ्यू लिनुभएको थियो र प्लस उहाँले आर्थिक सपोर्ट पनि गर्नुभयो, 2000 रुपियाँ।
हजुर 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 हजुर
2000ले हामी 12 किलोमिटर पर गुड्नेछौँ। उहाँलाई पनि धेरै धन्यवाद छ।
हजुर हजुर
यस्तै गरी सहयोगी मनहरूको सहयोगबाट नै हामीले यो यात्रा गरिरहेका छौँ।
हजुर
र हाम्रो यात्राको लागि चाहिँ 11 गते 12 गते बिहान चाहिँ 10 बजे हाम्रो चाहिँ महेन्द्रनगर त्यहाँनिर चाहिँ समाप्त हुनेछौँ।
ए महेन्द्रनगर हजुरको समापन।
समापन कार्यक्रमको
हजुर, अब लगभग अन्त्य अन्त्यतिर पनि हुनुहुन्छ हजुर। अब एक दुई दिनभित्र चाहिँ हजुर।
एकदम। अब पहिला चाहिँ यात्रा सुरुवात गर्ने बेलामा चाहिँ अलिकति आत्तिएको थियो है, हैट मैले नचाहिने काम गरेँ क्या हो, म सक्दैन हो कि जस्तो लागिरहेको थियो, डर पनि लागेको थियो यत्रो।
हजुर डर पनि लाग्यो।
अनि कसै कसैले त भन्थ्यो नि होइन, अब ओइ के काम गरेको यस्तो, हामीले त आँट्नै सक्दैन, तिमी यस्तो मान्छेले कसरी आँट्यौ भन्नुहुन्थ्यो होइन।
हजुर
अनि कसैले चाहिँ ए आँटेपछि 50% पुरा हुन्छ, गरेपछि 50% बाँकी हुन्छ, सुरुवात गरे 50% बाँकी हुन्छ भन्ने मोटिभेसन पनि हुन्थ्यो होइन।
पुरा हुन्छ,
तर अनि आँटियो। तर अहिले चाहिँ एकदम खुसी लागेको छ, अहिले यात्रा गर्ने मन छ,
खुसी लागिरहेछ। हजुर
समाप्त हुनै लाग्छ क्या, एकदम रमाइलो छ यात्रा।
हो त। अवश्य पनि सम्पूर्ण नेपालीहरूलाई यो भिडियोले केही प्रेरणा मिल्यो होला जस्तो लागिरहेको छ हामीलाई चाहिँ। अवश्य पनि सम्पूर्ण नेपालीहरूलाई यो भिडियोबाट केही उत्साह, केही र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई सकेसम्म जहाँ जहाँ नेपाली मनहरू छन् त्यहाँ त्यहाँसम्म सेयर गरेर सहयोग गरिदिनु होला। यदि तपाईँ मनकारी व्यक्तिहरू हुनुहुन्छ, यदि तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भनेपछि उहाँको नम्बर पनि हामीले राखिदिनेछौँ डिस्क्रिप्सन बक्समा र यो स्क्रिनमा पनि राखिदिनेछौँ र उहाँलाई डाइरेक्टली हजुरले कन्ट्याक्ट गरेर फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँको बारेमा, उहाँको यथास्थिति स्थितिको बारेमा होइन उहाँ सोध्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामी भिडियोको अन्त्यतिर पनि छौँ यतिखेर। अन्त्यतिर चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
सबै यो जुन भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो नमस्कार। म रामबहादुर तामाङको तर्फबाट सबैलाई नमस्कार।
हजुर,
जसले मलाई सहयोग गर्नु भइरहेको छ उहाँहरूलाई एकदम हृदयदेखि म सल्युट गर्न चाहन्छु। र अन्त्यमा चाहिँ म जस्तो अपाङ्गताहरू जति पनि छन्, जसरी मैले गर्न सक्छु तपाईँहरूले पनि गर्न सक्नुहुनेछ र तपाईँहरू कोसिस जारी रहनुहोला। र अन्त्यमा चाहिँ यो मेरो टिभी अनलाइनलाई चाहिँ धेरैभन्दा धेरै सेयर, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
मेरो टिभी।
हस्त नमस्ते।
हजुरको दिन पनि शुभ रहोस् अनि यो यात्रा सुखद, अब सुखद त के सुखद हुन्थ्यो र होइन, अब दुःखद अलिकति कष्ट चाहिँ कष्ट हुन्छ। सब अलिकति सुरक्षितसँग हजुर पुग्नु होला अन्त्य गन्तव्यसम्म होइन। हजुरको यात्रा चाहिँ सुरक्षित रहोस्, हामी त्यही भन्न चाहन्छौँ हाम्रो टिमको मार्फत होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
म चाहिँ उहाँहरू जस्तोलाई धेरै धेरै सहयोग पनि गर्न चाहन्छु होइन, हरदम।
हजुर हजुर हजुर
अनि मेरो अलिकति मनमा लागेको होइन, रहर
हजुर भन्नु न, हजुरको मनमा लागेको कुराहरू, हजुरको मनमा लागेको कुराहरू भन्नु न ल।
सहयोग त उहाँलाई हरदम तयारी नै छु म।
हजुर
अनि मेरो मनभित्रै अलिक रहर यो सबैले हेर्नुहुन्छ युट्युब च्यानलहरू अनि दर्शक हजुर त्यहाँ पहिल्यैदेखि मनमा लागेको इच्छा म्युजिक भिडियोमा चाहिँ खेल्न मन लाग्छ होइन।
हजुर हजुर, सबै लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। म्युजिक भिडियोमा चाहिँ हजुरलाई खेल्न मन छ, एकदम रहर छ, रहर छ होइन?
रहर छ दर्शकहरूको कमेन्ट अनि सल्लाह अनुसार के
हजुर, ह्यान्डसम पनि हुनुहुन्छ नि तपाईँ त होइन? ह्यान्डसम पनि हुनुहुन्छ त। अनि दर्शकहरूले उहाँको बारेमा पनि केही लेखिदिनु होला तल उहाँको उत्साहको लागि। र उहाँ चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ खेल्न चाहनुहुन्छ, उहाँको चाहिँ यो रहर अवश्य पनि पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अवश्य पनि सहयोग गर्नुहुनेछ मनकार व्यक्तिहरूले होइन? हजुर, जस चाहिँ म्युजिक भिडियो खेल्न चाहिँ एकदम रहर छ हजुरलाई।
रहर छ है।
कोसँग कोसँग खेल्न मन छ हजुरलाई, यो पनि भनिदिनुहोस् न त।
खै अब पहिला त खै अब अफर आयो भने अब भनिदिउँला फेरि।
हजुर, अफर आयो भने अनि नै कोही हुनसक्छ नि त, तपाईँको माइन्डमा फेभरेट हुनसक्छ नि त, कोही यस्तो व्यक्ति फेभरेट हुनसक्छ नि, मोडलहरू हुन्छ छन् नि नेपालमा थुप्रै होइन चर्चित।
हजुर हजुर, अब नाम त भन्न चाहन्न अहिले,
भन्नु न के हो, के जाने हो र नाम भन्दैमा, हजुरको रहर त हो नि।
नाम धेरै। हजुर
अहिले एउटा बहिनी हुनुहुन्छ नि, त्यो बहिनीसँग चाहिँ पायो भने खेल्नुहुन्थ्यो काका भन्छ क्या
हजुर, को बहिनीको नाम?
त्यो हाम्रो अहिले एकदम दोहोरी गायक हुनुहुन्छ नि चितवनको बहिनी एउटा होइन,
चितवनको। हजुर कस्तो गीतमा चाहिँ तपाईँ मोडलिङ गर्न चाहनुहुन्छ खास? दोहोरी आधुनिक हुन्छ कि सेन्टिमेन्ट त्यस्तो हुन्छ नि अलिकति डान्स टाइपको?
डान्स टाइपको पनि है,
डान्स गर्न आउँछ त्यसो भए हजुरलाई?
अलिकति रमाइलो टाइपको।
रमाइलो टाइपको जस हल्का हल्का
डान्स गर्न आउँछ हजुरलाई? आउँछ? सिक्नु भएको योभन्दा अगाडि डान्स?
सिकेको छैन, सिकेको छैन।
त्यत्तिकै गाउँमा डान्स?
आफ्नै मनमा अब मोबाइलतिर गीत बज्छ अलिकति।
हजुर। ए लगभग अब हजुर त्यहाँ चाहिँ महेन्द्रनगर चाहिँ अब अन्त्यमा त्यहाँ समापन गरेर आफ्नो यात्रा होइन, अनि हजुर चाहिँ केमा जानुहुन्छ उता?
हजुर, हामीलाई चाहिँ अहिले चाहिँ त्यो प्रोग्राम सेटिङ गरेको चाहिँ कनकमणि दीक्षित सर र अनि विकास अधिकारी सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई प्लेन टिकट मिलाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। ए हजुर, यहाँ धनगढीदेखि चाहिँ अनि गेटादेखि चाहिँ हजुर प्लेनमा जानुहुन्छ काठमाडौँ?
धनगढीदेखि चाहिँ उहाँ काठमाडौँ हजुर। अनि काठमाडौँमा प्रोग्रामहरू सबै त्यतै अर्चना शाह भन्ने एसआइआरसी हाम्रो स्पाइनल इन्जुरी सङ्घद्वारा ढोकामा क्याफेमा राख्दै हुनुहुन्छ
हजुर हजुर। ए हस् त हजुरलाई।
जानकारी अनुसार।
हजुर,